नमस्कार, संवाद श्रृङ्खला हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। संवाद श्रृङ्खला हेलो सांसद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। विशेषतः संसद र सांसदलाई जनताप्रति र जनतालाई संसद र सांसदप्रति उत्तरदायी बनाउने उद्देश्यले यो कार्यक्रम उत्पादन तथा प्रसारण भइरहेको छ। संसद र सांसदले गरिरहेका काम कारबाहीको बारेमा छलफल गर्ने गर्दछौँ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीसँग संवादका लागि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक तथा दैलेख क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद वासना थापा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अहिले भर्खरै निर्वाचित भएर आएपछि दौडधुप चापाचाप जस्तै व्यस्तता अलि बढी जस्तो देखिन्छ, किनकि तपाईँसँग हामीले भेट्न नै अलि पहिलेदेखि खोजिराखेका थियौँ।
हजुर। हजुर।
अहिले अलि कम भयो कि कस्तो छ त्यहीँबाट?
हजुर, कम त भएको छैन, अझै अधिवेशन चलिरहेको छ। त्यही पनि हजुरले पहिलादेखि नै टाइम मागिरहनु भएको थियो, त्यसको लागि सरी, म अलिकति बिजी पनि भएको थिएँ।
अहिले के संसदमै केन्द्रित हुनु परिरहेको छ कि अथवा पार्टी अथवा समिति अरू
अहिले त म संसदभित्रै केन्द्रित हो।
के छ त्यहाँ त्यस्तो तयारी गर्नुपर्ने, बढी व्यस्त भइराख्नुपर्ने?
अब यो संसदभित्र अहिले अधिवेशन, विकासी अधिवेशन सुरु भइरहेछ हामीले। अब यो भनेको एक वर्षसम्म देशको र जनताको भविष्य जोडिएको ठाउँ छ, त्यसैले त्यसैमा हामी अहिले व्यस्त छौँ।
अनि पार्टीले संसदमा लिएको लाइनको विषयमा त्यो बारेमा निरन्तर सांसदसँग पनि अथवा पार्टीको नेताहरूसँग पनि त्यो संवाद गरिराख्नुपर्ने, त्यसमा तपाईँ प्रमुख सचेतक पनि हुनुभयो, झन् व्यस्तता त्यसले पनि बढाएको होला।
हजुर, केही पार्टीहरूसँग पनि लिनु पऱ्यो, केही आफ्नै त्यहाँ भएको संसदहरूसँग उहाँहरूको पनि लिनु पऱ्यो। सबैजना बसेर कसरी जाने भन्ने योजना बनाउन पर्छ।
प्रमुख सचेतक भएपछि खास के के गर्नु पर्दो रहेछ जिम्मेवारी सांसद बाहेक?
अब जिम्मेवारी त सबै सांसदलाई बराबरी नै हुन्छ, प्रमुख सचेतक मात्रले होइन। तर पनि अलिकति जिम्मेवारी बढी चाहिँ के हुँदो रहेछ भने त्यहाँ संसदमा गइराख्दाखेरि चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउने, सबै नयाँ सांसदहरू हुनुहुन्छ, अब अलिकति स्टडी पनि गर्न पर्यो होइन। अब त्यहाँ कति अहिले देखिया छ, जो पनि जुरुक्क उठ्ने, नियमावलीमा नटेकेर जे मन लाग्यो त्यही बोल्ने, त्यस्तोहरू चाहिँ भइरहेछ। तर हाम्रो पार्टीमा चाहिँ नियमसम्मत, नियमावलीमा टेकेर, संविधानमा टेकेर अगाडि बढ्ने, रुल एन्ड रेगुलेसनमा चाहिँ राख्नको लागि चाहिँ प्रमुख सचेतकको चाहिँ ठुलो भूमिका हुँदो रहेछ त्यहाँ।
तपाईँले अघि कुरा उठाउनुभयो पछिल्लो समयमा संसदभित्रका गतिविधिहरू कि हामी धेरैलाई याद नभएको, जस्तो संसदभित्रै प्लेकार्ड लगेर देखाउने त्यस्तो खालको अलि नयाँ ढङ्गबाट, यसलाई चाहिँ तपाईँहरूको बुझाइ कस्तो हो? यो अस्वाभाविक स्वाभाविक, यसलाई कसरी लिइराख्नु भएको छ?
अब यस्तो छ, यो चाहिँ नियमसम्मत चाहिँ छैन, तर पनि सबै चिज त्यहाँ हजुरको नियमसम्मतै गइरहेको पनि छैन। त्यो भइसकेपछि एकपल्ट उहाँहरूले के भन्न खोज्नु भएको, के गर्न खोज्नु भएको हो भनेर उहाँहरूलाई संसदमा बोल्न दिन चाहिँ पर्ने थियो।
तर सभामुखले त समय त दिइराख्नु भएको छ त हरेक दिन जसो बोल्नलाई।
हो, त्यही दिइराख्नु भएको छैन। तर भन्छन् हजुरको किन त्यही दिन राख्नु नभएको, दिन पर्ने चाहिँ हो, उहाँहरूको आफ्नो कुरा राख्न पाउने ठाउँ हो नि त त्यो, राख्न दिन पर्ने चाहिँ हो, त्यहाँ नदिइरहनु भएको छ। त्यसमा चाहिँ हाम्रो पनि अब्जेक्सन छ।
भनेको काङ्ग्रेसले पनि त्यस खालको गतिविधिलाई चाहिँ नजिकबाट निहालिरहेको छ।
त्यो चाहिँ हेरिरहेछौँ।
अनि हालसालैको काङ्ग्रेसको बैठकले संसदमा रहेका प्रतिपक्षी दलसँग संवादको लागि अर्जुन नरसिंह केसीलाई त्यो एउटा जिम्मेवारी दिएर समन्वय गर्ने भन्ने पनि थियो। त्यो खालको संवाद चाहिँ के को लागि कहाँसम्म पुगिरहेको छ अहिले?
त्यो अहिलेसम्म चाहिँ त्यस्तो केही पनि भएको छैन। आवश्यक परेको खण्डमा भनेर एउटा हामीले टिम त बनाइराख्नुपर्छ होइन। गभर्मेन्टले गरेको सबै चिज राम्रो हुन्छ भन्ने चाहिँ छैन होइन। हजुरको अब हिजो अस्तिकै देखिसक्नुभयो हजुरले त्यहाँ होइन। अब संविधानभन्दा ठुलो नियमावलीमा टेकेर कति डिसिजनहरू भइरहेछन्, हिजोको अभ्यासहरू देख्नुभयो, हिजोको आजसम्मको इतिहासमै नभएको एउटा दृश्य दोहोरियो हाम्रो संसदमा प्रधानमन्त्रीज्यूको जुन, त्यो त हजुरहरू पनि अनभिज्ञ हुनुहुन्न। अब यस्ता कुराहरूको अवेरनेस गर्नको लागि चाहिँ सबै बसेर छलफल गर्नको लागि बनाइएको समिति हो यो।
अनि विपक्षी दलसँगको संवाद चाहिँ कस्तो भइरहेछ त संसदमा? तपाईँहरूको एउटै एउटा अडान अथवा एउटै त्यस्तो खालको राम्रै भइरहेको छ कि अथवा भर्खर?
एउटै भन्नाले एउटै छैन, आफ्नो आफ्नो हिसाबले गरेका छौँ हामीले, त्यस्तो हुँदैन। हामीले कसैको एउटा पक्षमा होला, कोही पार्टीको कसैको अर्को भ्युज होला, सबैको भ्युज एउटै मिल्दैन। केही भ्युज मिल्छ होला कुनै काम गर्दाखेरि केही भ्युज मिल्छ, केही त सरकारसँग पनि मिलेको छ, हामीले त्यसलाई प्रोत्साहन गरेरै हामीले ताने।
सरकारसँग चाहिँ के के मिलेछ?
अब हिजोको दिनमा उहाँहरूले नीति नियमहरू लिएर आइराख्दाखेरि जुन किसिमको अहिले अब डिजिटललाई अगाडि बढाउने भन्नुभएको छ, त्यसमा त हामीले पनि पूर्ण समर्थन गरेका छौँ। किनभने हजुरलाई थाहा छ, गगन थापाले पहिला नै किर्तिपुरको डाँडामा बसेर आइटीमा ल्यापटप चलाउँदै लाखौँ कमाउँछ भन्ने कुरा त अहिले सत्य साबित भयो नि।
ल्यापटप चलाउँदै लाखौँ कमाउन सकिन्छ भन्नुभयो।
उहाँहरूले पनि राख्नु सत्य साबित भएको पनि छ, हुँदै पनि छ अरू पनि। अनि यस्ता कुराहरूलाई हामीले समर्थन गर्दै गएका छौँ। जहाँनिर हामीलाई अब्जेक्सन लाग्छ त्यहाँनिर हामीले चाहिँ अब्जेक्सन गर्दै पनि गएका छौँ।
नेपाली काङ्ग्रेस एक्लै र अरू प्रतिपक्षी दलसँग पनि त्यसबारेमा चाहिँ तपाईँहरूको संवाद हुन्छ।
हजुर, एकदमै।
अनि अहिले संसदमा अघि तपाईँले जसरी सांसद र केही राजनीतिक दलको उपस्थितिको विषयलाई लिएर कुरा गर्नुभयो, त्यो बाहेक अरू के के विषय चाहिँ राम्रो भयो, के के अझै सुधार्नुपर्छ जस्तो देखिराख्नु भएको छ अहिलेसम्म
राम्रो कुराहरू त हजुरले टेन्टेटिभ हिजो अस्ति सदनमा उठेका कुराहरू पनि मैले अस्ति पनि त्यो भनिसकेको छु। हजुरको हाम्रो पार्टीको धारणा मात्रै नभएर व्यक्तिगत धारणा र एउटा सांसदले र एउटा देशको जनप्रतिनिधिले गर्नुपर्ने सुधार र सरकारले हेर्नुपर्ने कुरालाई चाहिँ मैले त्यहाँ प्रश्न पारि पनि सकेको छु। अब उहाँहरूले गर्नुभएको सबै कुराहरू समग्रमा हाम्रो प्रतिज्ञापत्रसँग मिल्ने कुराहरू नै आछ। त्यसले गर्दाखेरि मैले त्यहाँ धेरै कुराहरू उठाएन अस्ति।
सरकारले गरेको काम?
हजुर, सरकारले गरेको, किनभने हाम्रो प्रतिज्ञापत्रमा मिल्ने कामहरू छ। सायद अर्थमन्त्री हिजोको दिनमा कङ्ग्रेससँग अलिकति आबद्ध हुनुभएको भएर होला भ्युवर्स मिलेको छ होइन, त्यो एउटा पाटो छुट्टै छ र खुसी पनि लागेको छ, राम्रो पनि गर्दै सरकारले शुभकामना पनि दिन चाहन्छु। र केही चिजहरूमा त्यहाँ अलिकति प्रष्ट नभएको जस्तो चिजहरू छ कि, जस्तै निजी क्षेत्रहरूको कुराहरू उठाइरहेछ, त्यो निजी क्षेत्रको कुरा प्रष्ट भएको छैन।
केही भने कस्तो?
सहकारीको कुराहरू छ त्यहाँ, त्यो पनि प्रष्ट रूपमा छैन। महिलाहरूको आवाजहरू जस्तो जति आउन पर्ने हो महिलाहरूको सवालमा, त्यो कुराहरू त्यहाँ प्रष्ट रूपमा आइरहेको छैन। त्यस्ता कुराहरू चाहिँ मैले त्यहाँ अस्ति पनि सदनबाट पनि भनिरहेको छु र म यही हजुरको मञ्चबाट पनि भइरहेको छु। यसलाई चाहिँ सरकारको विशेष ध्यान जाओस् भन्न चाहन्छु।
सभामुखसँग पनि तपाईँहरूको संवाद छलफल निरन्तर हुन्छ कि त्यहीँ जाँदा भेटिने मात्रै हो?
हाम्रो हुन्छ त्यहीँ
जस्तो कसरी अगाडि बढ्ने अथवा तपाईँहरूको केही त्यस्तो सरकारको विषय छ भने यो सम्बोधन गर्नु पर्यो भन्ने विषय।
त्यस्तो चाहिँ हुँदैन, तर कार्यविधि बनाउँदाखेरि हामी उहाँहरूसँग बस्ने होइन, मिलाउने कुराहरूमा चाहिँ हुन्छ।
हुन त तपाईँ अगाडि सांसदको रूपमा त्यसरी तपाईँको संसदमा सहभागिता नभएको होला, तर यसपालिको संसद अथवा संसदीय समितिमा गर्न खोजिएको नयाँ त्यस्तो केही अभ्यासहरू पनि छन् जसलाई नेपाली काङ्ग्रेसले पनि राम्रै ठानिरहेको छ।
तर राम्रो ठान्न भन्दा नि कस्तो छ भने भन्नलाई चाहिँ हामी प्र्याक्टिकल रूपमा पनि जाउँ, सबै नियम कानुनमा मात्र नजाउँ भनेर मुखले भन्दा चाहिँ भनिराखेको छ होइन भन्नलाई चाहिँ, तर सरकारलाई सहज हुने चाहिँ प्र्याक्टिकल रूपमा गइन्छ। जब सरकारलाई सहज नहुँदाखेरि चाहिँ उहाँलाई नियमावलीमा टेकेर जानुपर्छ होइन। हिजोको अभ्यासमा अब अस्ति नै एउटा अभ्यास के हो भने प्रधानमन्त्रीले जवाफ दिन पर्ने ठाउँमा होइन, हामीले त नियमावलीभन्दा माथि संविधानलाई राखेर हेरेका छौँ नि त, तर उहाँहरूले संविधानलाई भन्दा माथि नियमावलीलाई राखेर धारा 38 को उसमा टेकेर जानुपर्छ भन्ने कुरा गर्नुभयो। अनि त्यहाँ चाहिँ हिजोको दिनदेखि अभ्यास भइरहेको चिजलाई चाहिँ पालना गर्न परेन होइन। फेरि त्यो 37मा के पनि भनिएको छ भने यदि प्रधानमन्त्री विदेश गएको खण्डमा, यदि प्रधानमन्त्रीको स्वास्थ्य अवस्था ठिक नभएको खण्डमा या त्यस्तै आपतकालीन कुनै घटना घटेको अवस्थामा प्रधानमन्त्री स्वयं आफू उपस्थित भएर जवाफ नदिए खण्डमा अर्को मान्छेलाई अर्को मन्त्रीलाई पठाउन सकिनेछ भनेर लेखिएको पनि छ। फेरि
त्यसलाई टेकेर अहिले सरकारले अरू मन्त्रीलाई जिम्मा दिइराखेको भनेर पनि आइरहेको छ।
त्यहाँ लेखिएको पनि प्रष्ट लेखेको छ। अब हजुरहरू त मिडियामा काम गर्नुहुन्छ, पहिलादेखिको पनि सुनिरहनु होला, गिरिजाप्रसाद कोइराला हस्पिटलबाट उठेर आएर जवाब दियो। केपी ओली सरकारले उहाँ प्रधानमन्त्री हुन, उहाँ पनि बिरामी हस्पिटलबाट कति दिनपछि हस्पिटलबाट आएर फेरि हस्पिटलमा गएर एडमिट हुनुभएको 2-3 घन्टापछि, त्यो हामीले देखि नै रहेछौँ। तर यसले के चाहिँ बुझाउँछ भने जनताप्रति उत्तरदायित्व नभएको हो कि प्रधानमन्त्री
भनेको प्रधानमन्त्री चाहिँ आउनु पर्यो संसदमा, त्यहाँ आएर जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ भन्ने विपक्षी दलको माग।
भन्ने। अब जनताहरूमा एउटा कस्तो छ भने प्रधानमन्त्री भएदेखि उहाँहरूको यो प्रधानमन्त्री आफैले ल्याएको पनि हो कि होइन, न बोल्नु भएको छ न हामीले देख्न पाएको छ भने आम नागरिकहरूमा एउटा प्रश्न चिन्ह उठ्या छ नि त। अब यस्ता कुराहरू अभ्यासहरू चाहिँ त्यहाँ भइरहेछ। अब जुन चाहिँ हिजोदेखि नभएको अभ्यास हो, हामीले खबरदारी पनि गरिरहेछौँ उठेर बसेर उठेर।
त्यो बाहेक अरू चाहिँ अभ्यासहरूको समिति र अथवा संसदको
अब समिति हो, त्यही त कति चिजहरू समिति पनि राम्ररी बस्न सकिरहेको छैन त्यहाँ।
पूर्ण रूपमा दुईवटा समिति बसेर, दुईवटा समितिसँग मात्र बसेर हजुरको यो अधिवेशन सुरु भएको छ। समितिहरूमा सबै कुराहरू उठाएर राखिएको छैन। र अहिले फेरि अर्को एउटा नयाँ त्यहाँ आइरहेछ, समितिहरूमा चाहिँ यो बाहिर मिडियाहरूमा प्रत्यक्ष चाहिँ नदिने भन्ने जस्ता कुराहरू पनि आइरहेछन्, पास गर्न खोजिरहेछन्। अब समिति भनेको त सेकेन्ड पार्लियामेन्ट हो नि त, त्यहाँको कुराहरू त जनता, आम जनताहरूले थाहा पाउनु पऱ्यो नि त, प्रत्यक्ष देख्न पाउनु पऱ्यो, सुन्न पाउनु पऱ्यो। यस्ता अभ्यासहरू चाहिँ भइरहेछ जो चाहिँ हामीलाई बिल्कुल यो हामी ऊ चाहिँ गर्दैनौँ, यसलाई स्वीकार्य चाहिँ छैन।
यसलाई सच्याउनको लागि काङ्ग्रेस लगायत विपक्षी दलहरूले के गर्छन् अब संसद र समितिमा?
अब भोलि के गर्छन् भनेर त हजुरलाई भोलि नै थाहा हुन्छ, तर हामीले यसमा अध्ययन गरिरहेछौँ।
अध्ययन भइरहेको छ।
हजुर, अध्ययन भइरहेछ यसमा।
अनि अब चुनाव तपाईँले जित्दाखेरि एउटा ठुलो समाचार बन्यो कि बासना थापाले दैलेखबाट जित्नुभयो भनेर। कस्तो रह्यो चुनावको अनुभव पनि अलि सुनाउन तपाईँको?
चुनाव
यसको आर्थिक बाटोदेखि लिएर खटन पटनको हिसाबले कस्तो हुँदो रहेछ चुनाव चाहिँ?
गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, किनभने अलिकति जस्तो स्थानीय चुनावमा लड्दाखेरि सहज हुन्छ, यसमा चाहिँ भूगोल ठुलो हुन्छ, सबैलाई समेटेर लिएर जान पर्ने, सबैलाई मिलाएर लिएर जान पर्ने, त्यो अवस्थामा चाहिँ त्यो चाहिँ एउटा गाह्रै हुँदो रहेछ। तर एउटा उत्साह थियो गाउँमा, किनभने कर्णाली प्रदेशमा काङ्ग्रेस जस्तो ठुलो पार्टीले एउटा महिलालाई टिकट दिएछ भन्ने जुन उत्साह थियो। र सबैभन्दा ठुलो उत्साह कहाँनिर थियो भने जहिले पनि हजुरको गठबन्धन भएर अरूलाई टिकट दिने रुखमा 12 वर्ष भइसकेको थियो, रुखमा भोटै हाल्न पाउनु भएको थिएन कङ्ग्रेसहरू। जब गाउँ गाउँमा जाँदाखेरि चाहिँ मेनली आमा बुवाहरू चाहिँ धेरै उत्साहित हुनुहुन्थ्यो, यसपालि त हामीले रुखमा भोट हाल्न पाउँछौँ भन्ने जस्तो उत्साह चाहिँ त्यहाँ थियो।
आफ्नै चुनाव चिन्हमा भोट हाल्न पाउँदा काङ्ग्रेस समर्थकहरूको।
रुखमा काङ्ग्रेस समर्थनले रुखमै भोट हाल्न पाइन्छ, आफ्नै पार्टीको रुखमा हाल्न पाउँछन् भन्ने एउटा खुसी चाहिँ त्यहाँ थियो। त्यसले पनि एउटा केही प्लस पोइन्ट चाहिँ मलाई भयो। गाउँमा गइराख्दाखेरि त्यहाँ बुवा मम्मीहरूले अनि ओहो हाम्रो अब भर्खरको यङ जेनेरेसन पनि छ, छोरी मान्छे मेन त मलाई महिला दिदीबहिनीहरूको धेरै सपोर्ट भयो, छोरी मान्छे पनि त्यो ठाउँमा गएर टिकट ल्याउन सक्दो रहेछ है कङ्ग्रेस पार्टीबाट भन्ने एउटा उहाँहरूमा क्युरिसिटी के त्यो थियो, जसले गर्दाखेरि अनि उहाँहरूले भन्नुहुन्थ्यो मलाई, तपाईँ चुनाव जितेर आएपछि हामीलाई नबिर्सिनु होला, हाम्रो ठाउँमा विकासहरूको योजनाहरू ल्याउनु होला, तपाईँले हामीलाई सानो सानो कुराहरूमा हेर्दै पनि पुग्छ भन्ने जस्ता उत्साह चाहिँ थियो।
चुनावको बेलामा सांसदले विकास निर्माणको कुरा अलि बढी गर्नु परिरहेको छ अहिले।
त्यसले हजुर कानुन बनाउने ठाउँ
सिद्धान्त त त्यो होइन फेरि, होइन?
होइन होइन
तपाईँले चाहिँ कतिको विकास निर्माण दिन्छु भन्नुभएको छ कि कानुन?
होइन, यस्तो मैले उहाँ
अब तपाईँले कानुन बनाउँछु भन्नुभयो भने त सायद भोट फेरि नपाउने डर पनि होला।
होइन, मैले त्यो चाहिँ भन्दै गएँ, किनभने योभन्दा अगाडिकोहरूले चाहिँ झुटो आश्वासन धेरै दिनुभएको चाहिँ मैले त्यहाँ पाएँ म, किनभने मैले कुनै गाउँ गाउँमा हिँड्दाखेरि कुनै ठुलो आमसभा गरेन, म हरेकको घर घरमा टोल टोलमा छिरेर मैले योचोटिको चुनाव सम्पन्न गरेँ। छिर्दै गर्दाखेरि उहाँहरूले भने जस्तो मलाई भन्नु, मलाई हामीलाई सानो सानो काम मैले सबैलाई भने म झुटो बोल्दिनँ हजुरहरूलाई, म चाहिँ त्यहाँ कानुन बनाउन जाने हो होइन, यहाँको समस्याहरू लगेर मैले त्यहाँ राख्ने हो, हाम्रो ठाउँमा यस्तो समस्या छ, यस्तो समस्या छ, गरिदिनुहोस् भन्ने हो भनेर मैले उहाँहरूलाई नजिकबाट बुझाएर आएको छु र उहाँहरूले बुझ्नु पनि भएको छ।
अहिले चाहिँ कतिको पुलुपुलेसाको कतिको फोन आइरहेछ त?
त्यस्तो खासै त्यति चाहिँ आएको छैन, तर मलाई थाहा छ नि त मेरो ठाउँमा के गर्नुपर्छ भनेर मैले हरेक गाउँ गाउँ डुलिराख्दाखेरि मैले एउटा उहाँहरूले भनेका कुराहरू मैले टिपेर राखेको छु। त्यो मैले प्रदेश तहमा होस् या स्थानीय तहमा होस्, यस्तो यस्तो छ भनेपछि त स्थानीय प्रदेश अनिखेरि त्यसपछि सङ्घ सबैजना त आफ्नो क्षेत्रको विकासकै लागि त हो अगाडि बढ्न पर्ने, त्यो योजनाहरू आफै जान्छ। एउटा यति मात्र फरक हो कि हामी प्लानिङ साथ जान सक्दैनौँ कि
अहिले संसद सँगसँगै सिंहदरबार पनि धाउनु पर्यो मन्त्रालयहरूमा एउटा सांसदको रूपमा तपाईँले योजनाहरू लगेर बुझाउने, यो चाहिँ पारिदिनु पर्यो भन्ने हुन्छ नि।
त्यस्तो परेन, यस्तो पारिदिनु पर्यो भन्नै परेन। मैले जति पनि योजनाहरू छ सबै मन्त्रालयहरूमा बुझाइदिएको छु होइन, बुझाएको छु। सम्भवतः दैलेखलाई हेरिराख्दाखेरि मैले दैलेखकै आवश्यकताकै योजनाहरू हालिदिएको छु। जस्तै अस्ति हजुरको अर्थमन्त्रीले आफूले मैले आउने बित्तिकै सबैभन्दा ठुलो परियोजना भनेको दैलेखमा पेट्रोलियम थियो,
तपाईँले चुनावको बेलामा त्यो विषय पनि उठाउनु भयो अलिअलि।
मैले उठाएन, मैले भाषणमा मैले भन्नाले भाषणमा गरेन, तर मैले यसमा ध्यान दिन्छु भनेर मेरो आफ्नो घोषणापत्रमा चाहिँ मैले आफ्नो प्रतिज्ञापत्रमा चाहिँ राखेको थिएँ।
पेट्रोलियमको कुरै गर्नु भएन घोषणापत्रमा चाहिँ।
मैले यसलाई विशेष ध्यान प्राथमिकता दिन्छु भनेको छ।
अनि अहिले चाहिँ सरकारले प्राथमिकता दिन्छु भन्यो,
मैले आउने बित्तिकै प्रधानमन्त्री नियुक्ति भएको, प्रधानमन्त्री नियुक्ति भएर प्रधानमन्त्रीसँगको हाम्रो हजुरले पनि सुन्नुभयो होला, एक दिन जुन संवाद थियो त्यो दिनमा चाहिँ मैले त्यो तयार पारेर लगेर उहाँलाई मैले बुझाएको थिएँ।
हो, सुनाउनु पनि भयो होला।
सुनाउन कुरा चाहिँ सुनाएँ, लगेर मैले उहाँको सचिवालयमा बुझाएर ल यसलाई चाहिँ विशेष ध्यान दिनु भने त अस्ति अर्थमन्त्रीले भन्नु पनि भएको छ दैलेखको पेट्रोलियम भनेर। दैलेखको पेट्रोलियम मात्र भनेर भएन, त्यो पेट्रोलियम पदार्थ उत्खनन गर्न जाने ठाउँमा जाने सडक जुन छ सुर्खेत दैलेखदेखि त्यो सदरमुकाम हुँदै त्यो सडक साँघुरो छ, त्यसलाई फराकिलो र स्तर उन्नति गर्न पनि जरुरी छ। सबैभन्दा पहिला अस्ति फर्स्ट चरणको त्यहाँको त्यो काम सुरु भइराख्दाखेरि हजुरको मेसिनहरू लानलाई बाटो नभनेर अगाडि अगाडि डोजर, पछाडि पछाडि गाडी, अनि अझै त्यो कुनै त उनै पार्टहरू नै निकालेर त्यसरी लगेको म प्रत्यक्षदर्शी छु। सबैभन्दा पहिला त्यो बाटो नबनाएर कि त्यो उत्खनन गर्छु मात्र भनेर पनि हुँदैन होइन। त्यो बाटो सबैभन्दा दैलेख सुर्खेतको बाटो चाहिँ सुर्खेत दैलेख सदरमुकामसम्मको बाटो ठुलो बनाउन पर्ने छ, त्यो त्यसैमा जोडिँदै आउँछ हजुरको। तर त्यहाँ भन्न सक्न पनि छ, त्यो पनि त विकासको एउटा बाटै हो नि त भनेरै म यो बाटो बनाइदिन्छु भनेर पर्ने त छैन नि। ध्यान आकर्षण त गराएको छु धेरै चिजहरूमा त्यहाँ।
आउला कतिको आउला त बजेटमा?
म योचोटि विश्वस्त छु आउँछ भनेर, किनभने मैले उहाँहरूलाई राम्रोसँग गएर सम्झाएको छु। मैले राम्रोसँग गएर पूर्वाधारमा पनि गएर मन्त्रीज्यूहरूलाई गएर राम्रोसँग भनेको छु, यो यस्तो यस्तो छ, यस्तो यस्तो छ, हजुरहरूले यसलाई विशेष ध्यान दिनुपर्छ। आखिर मेरो जिल्लामा जान त बजेट जान्छ नै, अब केमा चाहिँ जान्छ भन्नेसँग मात्रै हो।
विगतको कस्तो हामीले अनुभव अथवा हामीले सुनेको कस्तो भने जहाँ जहाँ मुख्य मुख्य नेताहरू छन् त्यतातिर अलिक बढी बजेट गयो भनेर धेरै टिका टिप्पणी पनि भयो। प्रधानमन्त्रीदेखि मन्त्री भएको, अझ त्यसमा सांसदसम्म भएको ठाउँमा बजेट गयो भन्ने कुरा। अहिले त्यसमा केही त्यो तोडिएला कि कस्तो होला अहिलेको यो परिस्थिति, अहिलेको राजनीति हेर्दा?
यो पहिलो पहिलो विकास योजना आउँदैछ, अब यसमा हेर्न बाँकी छ, अब कसरी गभर्मेन्टले कसरी हेर्छ, त्यसपछि यो पहिलो भइसकेपछि अर्कोचोटि चाहिँ मैले भन्न सक्छु।
तपाईँसँग प्रधानमन्त्रीदेखि मन्त्रीसम्म अथवा अरू सरोकारवालाले के भनिराखेका छन् त यो चुनावको तपाईँको प्रतिबद्धता र अहिले यो बजेटको तयारी गर्दै गर्दा?
उहाँहरूसँग हाम्रो कम्युनिकेसनै छैन, उहाँहरूले हामीलाई सांसदहरूलाई बोलाएर कम्युनिकेसनै गर्नुभएको छैन।
मन्त्रालयको तर्फबाट प्रधानमन्त्रीले बोल्नु पनि भयो कि सुन्नु मात्रै भयो त्यतिखेर पनि?
त्यति बेलामा पनि सुन्नु मात्रै भयो।
सुन्नुभयो।
हामीले त्यति बेलामा त कर्णालीको सबै बोलाउनु भयो, हामीले समस्त कर्णालीको कुराहरू राख्यौँ, आफ्नो आफ्नो क्षेत्रको केही जोड्दै, तर समस्त किन कर्णालीको माननीयहरूलाई बोलाउनु भएको भएर हामी त समग्र कर्णालीको राख्यौँ, अनि आफ्नो क्षेत्रको चाहिँ अब कर्णालीभित्रै पर्ने त्यो पेट्रोलियमको राख्यौँ हामीले त्यति बेलामा।
दैलेखमा चाहिँ त्यो बाहेक अरू के के कुरा तपाईँले गर्छु दिन्छु भन्नुभएको छ जसलाई पुरा गर्नको लागि पनि अहिले
मैले गर्छु दिन्छु चाहिँ भनेको छैन, म गर्छु भनेर चाहिँ प्लानिङ बनाएको छु। मैले दिन्छु गर्छु भन्दा नि मैले गर्नु छ, मैले गर्नु छ, त्यहाँ धेरै गर्नु छ।
पेट्रोलियम सडक बाहेक अरू के के छ त्यहाँ गर्नु?
मेरो हस्पिटलहरू अस्तव्यस्त छ, त्यसलाई त्यो पूर्णता दिनु छ हजुरको होइन। त्यसपछि आएर यो रुबेडियादेखि नक्चेनाङ्लासम्मको बाटोहरूलाई पूर्णता दिनु छ जो सुरु भइसकेको छ त्यहाँ। हजुरको शिक्षा स्वास्थ्यमा विशेष ध्यान दिन पर्ने छ होइन। हजुरको त्यहाँ धेरै कामहरू छ गर्ने चाहिँ। मैले एउटा वर्क प्लान गरेर सबै मैले गर्छु भन्न खोजेँ, मैले यहाँ सङ्घबाट मात्रै नभएर प्रदेशबाट पनि गर्छन्, स्थानीयबाट पनि गरिरहेछन्। त्यसलाई चाहिँ एउटा वर्क प्लानको रूपमा अगाडि बढाएर चाहिँ गर्नुपर्ने छ। धेरै चिजहरू छ दैलेखमा गर्नुपर्ने।
त्यसमा जस्तो विभिन्न विकृति विसङ्गतिहरूको अन्त्यको लागि पनि अथवा हानिकारक प्रथा परम्पराहरूको पनि त्यस्तो केही छ महिला दिदीबहिनीहरूलाई विशेष उहाँहरूलाई न्याय होस् भन्नको लागि?
त्यहाँ महिला दिदीबहिनीहरू त एकदमै पिछडिएको छ, त्यसमा त दुई मत नै छैन। त्यसको लागि हामीले एक प्रकारले छुट्टै तरिकाले हेर्न पनि जरुरी छ। गाउँ गाउँमा गइराख्दाखेरि महिला पुरुष दुवैजना भनौँ त्यहाँ अब अलिकति मेन चाहिँ हामीलाई शिक्षाको अभावले गर्दाखेरि पनि त्यो भएको। धेरै एसएलसी पास भएपछि धेरै छिटो छिटो बिहा गर्ने जुन हाम्रो अर्ली एजमै बिहा गर्ने जुन छ त्यसले पनि हाम्रो यो एकदमै ठुलो ऊ निम्ताइरहेछ होइन, जसले गर्दाखेरि महिला दिदीबहिनीमा हुने धेरै समस्याहरू त्यहाँ छ र शिक्षाको कमी नै हो त्यो पनि फेरि। अब त्यसलाई कसरी हामीले कम गर्न सक्छौँ भनेर सरकारसँग एउटा नीति बनाएरै त्यहाँ अगाडि बढ्नुपर्छ। अब प्राइभेट सेक्टरहरूले त गरिरहनु भएको छ, उहाँहरूले गर्नुभएको छैन भन्नु हुँदैन। प्राइभेट सेक्टरहरूले आफ्नो तरिकाले अब यो आइएनजिओ एनजिओहरूले चाहिँ गरिरहनु भएको छ, यसमा धेरै काम गर्नुभएको छ होइन।
स्वास्थ्यको क्षेत्रमा चाहिँ कस्तो छ? पहिले पहिले त अब झाडा पखालाको कारण कति धेरै जनधनको क्षति हुन्थ्यो,
स्वास्थ्यमा पनि त्यहाँ चाहिँ अहिले चाहिँ मेन चाहिँ अलिकति ज्ञानको कमीले हो या अरू केहीले हो, त्यहाँ चाहिँ स्वास्थ्यमा चाहिँ झाडापखाला भन्दा नि अहिले चाहिँ महिला दिदीबहिनीहरूको मेन चाहिँ युट्रस कोल्याप्स जुन छ यसमा चाहिँ धेरै समस्याहरू यो आइरहेछ अहिले मेन चाहिँ।
त्यसमा के गर्नुहुन्छ तपाईँबाट के अपेक्षा गर्ने त्यहाँको दिदीबहिनी?
अब यस्तो छ, यो चाहिँ अब हस्पिटल हजुर अब अलिकति जुन यो हाम्रो हस्पिटलै जुन जिल्ला हस्पिटल ठुलो भनौँ अब अहिलेको लागि भनौँ, जिल्ला हस्पिटलमा जुन एक किसिमको त्यहाँ हाम्रो अस्तव्यस्त अवस्थाले चिकित्सकहरू पूर्ण रूपमा हुनुभएको छैन।
पाठेघरको समस्या
हाम्रो भवनै अल्पत्र छ, त्यो भवन बनिरहेको छैन। यो सबै छिटोभन्दा छिटो सुरु भयो भने चाहिँ त्यो हस्पिटलहरू बन्यो भने चाहिँ बिरामी हुन नदिनको लागि त्यही हस्पिटलको डक्टरहरूले गएर ठाउँ ठाउँमा गएर क्याम्पेनिङ गरेर होइन, यो सम्बन्धी स्वास्थ्य सम्बन्धी धेरै चिजहरूको गाउँमा गाउँसम्म हामीले पुऱ्याउन सक्यो भने स्वास्थ्यको ज्ञानको सम्बन्धीमा त्यसले चाहिँ धेरै नै सपोर्ट गर्ने हो।
अब त्यो सबै काम गर्नको लागि एउटा सांसदको रूपमा तपाईँ एक्लै हिँडेर त फेरि त्यो फेरि सम्भव नहोला।
हजुर।
सरकारवालाको त्यो समन्वय अथवा सहकार्य कतिको तपाईँले सोचे जस्तै पाइराख्नु भएको छ कि गाह्रो रहेछ?
हजुर, यस्तो छ, अहिले चाहिँ हामीले केही मान्छेहरूसँग चाहिँ यसको ऊ पनि गरिरहेछौँ। हामीले समस्त कर्णालीलाई नै हेरिरहेछौँ। अब कर्णाली भन्नासाथ दैलेख परिहाल्छ त्यो होइन। हजुरको समस्त कर्णालीको कुन कुन पालिकामा चाहिँ यसको धेरै प्रभाव छ होइन यस भनेर त्यो अनुसारको हामीले एउटा डाटा चाहिँ निकालिरहेछौँ। अब यो गभर्मेन्टसँग हामीले माग्ने पनि भनिरहेछौँ, सबैजना बसेर हामीले प्रदेश सरकार प्रदेशकै स्वास्थ्य प्रतिष्ठानमै बसेर यसलाई कसरी हेर्न सकिन्छ भनेर एक किसिमको डाटा चाहिँ निकालि नै रहेछौँ।
त्यहाँबाट निर्वाचित सांसदको बिचमा चाहे त्यो प्रत्यक्ष रहोस् चाहे समानुपातिक, राम्रै संवाद राम्रै भइरहेछ कि पानी बराबरकै स्थिति हो?
जुनसुकै पार्टी हो, जुनसुकै पार्टी होस् भइरहेछ, होइन जुनसुकै पार्टीको होस् भइरहेछ, एकदमै एकदमै।
सङ्घमा, प्रदेशमा, स्थानीय तहका जनप्रतिनिधिसँग कस्तो रहेछ?
हजुर, उहाँहरूसँग पनि कोअर्डिनेसन भइरहेछ।
यस्तो यो खालको समन्वय हुँदाको नतिजामा के असर पर्छ यसले?
कति चिजहरू चाहिँ भ्युवर्स मिल्दैन रहेछ होइन, भन्नाले कस्तो हुँदो रहेछ भने उहाँहरूले यो तरिकाले जाउँ भन्ने, हामीले यो तरिकाले जाउँ त कति भ्युवर्स चाहिँ मिल्दैन, तर हामी लास्टमा आएर चाहिँ प्रपोज उद्देश्य चाहिँ एउटै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ काम गर्न त्यति असहज चाहिँ हुँदैन।
जस्तै
त्यो भइरहेछ। तर अहिले नै हामीले एक किसिमको खाका मात्र तयार गरेका छौँ। समग्रमा भन्नुपर्दा सायद 3-4 महिनाभित्र चाहिँ अब कसरी अगाडि कर्णालीलाई कसरी लाने भन्ने कुरामा चाहिँ हामीले एउटा रोडम्याप चाहिँ निकाल्छौँ।
त्यहाँका सांसद र सरकारवालाले।
हजुर
अनि फोन, अब तपाईँ एउटा सांसदको रूपमा हिजो भोट हालेर जिताउनु भयो मतदाताले, अब आफूले जिताएको मान्छे अथवा आफूले भोट हालेको मान्छे अथवा नहालेको भए पनि जितेर गइसकेपछि मतदाताको अपेक्षा अलिक बढी हुने, तपाईँलाई त्यो तपाईँसँग सम्पर्कको लागि त्यो माध्यम कतिको स्थापित गर्नुभएको छ तपाईँले?
हजुर हजुर,
जस्तो टेलिफोन होला, सामाजिक सञ्जाल, कसरी तपाईँलाई जनताले भेट्ने, कुराकानी गर्ने?
एकदमै। यस्तो छ, सामाजिक सञ्जाल त कमै युज हुन्छ, फोन चाहिँ मेरो उठ्छ जति बेला गरे पनि। फोन उठेन भने कुनै मिटिङहरूमा बाट नउठ्न सक्छ, अब अहिले नउठ्न सक्छ होइन, तर मैले कल ब्याक चाहिँ गरि नै रहन्छु।
फोन चाहिँ कस्ता आउँछन्, के भनेर आउने गरेछ?
फोनहरू चाहिँ अब सबै सांसदहरूलाई कस्तो आउँछ त्यही हो, सानो सानो कुराहरूमा अल्झिरहनु भएको हुन्छ, यो यस्तो गरिदिनु पऱ्यो भन्नुहुन्छ, यस्तो भयो भन्नुहुन्छ। केही चाहिँ मेरो सचिवालयले नै गर्छ, वहीँ दैलेखमा मैले सचिवालय राखेको छु, उहीँ कन्ट्याक्ट गर्नुहोस्, उहाँबाट न भएन भने म भनिदिन्छु, म गरिदिन्छु भन्छु। अरू धेरै कामहरू चाहिँ उतैबाट हुन्छ। अब गर्न नसक्ने काम चाहिँ यो यस्तो मिल्दैन है भनिदिन्छु म सिधै, अब रिसाउनुहुन्छ नरिसाउनु, यस्तो हो यस्तो हो भन्छु, सम्झाउन गाह्रो चाहिँ गाह्रै छ।
सचिवालयको कुरा गर्नुभयो, कसरी चलाउनु भएको छ त्यो?
दैलेखमा आफ्नै खर्च, हजुर आफ्नै खर्च।
आफ्नै खर्च पर्चाले हो कि कस्तो? त्यसले पुग्छ, भ्याउँछ, कस्तो हुन्छ?
यस्तो छ, भ्याउँछ, म आफै यस्तो छ, मेरो चाहिँ के छ भने मेरो आफ्नो बिजनेस छ, जसले गर्दाखेरि चाहिँ म अरूमा भर पर्न पर्दैन, त्यसले गर्दाखेरि मलाई चलाउनलाई पुग्छ।
कतिजना मान्छे राख्नुभयो?
एकजना मात्रै हुनुहुन्छ त्यहाँ, अब फोनहरू उठाउने उहाँले।
सम्पर्क कार्यालय जस्तो खोलेर
हजुर, अफिस जस्तो खोलेको छु। यो चाहिँ हाम्रो अहिले यो धेरै पहिलाको सांसदहरूले गर्नुभएको गल्ती चाहिँ म दोहोऱ्याउन चाहन्न भन्छु।
के गल्ती रहेछ पहिले?
उहाँहरूको चाहिँ कस्तो भयो भने पहिलाको जति पनि जितेर जानुभयो उहाँहरू चाहिँ काठमाडौँ आएर, अब काठमाडौँ आएर नबसी पनि हुँदैन, यहाँ कानुन बनाउने ठाउँमा उहाँहरूको हाम्रो भनौँ न अब ऊ छ, यहाँ नबसी पनि हुँदैन, जसले गर्दाखेरि चाहिँ दैलेखमा चाहिँ गाउँको मान्छेहरू आएर आफ्नो कुराहरू राख्न पाउनु भएन, उहाँहरूको समस्याहरू राखिदिने ठाउँ भएन। त्यो चाहिँ नदोहोरियोस् भनेर चाहिँ मैले त्यहाँ समस्याहरू क्रिएट नहोस् भनेर चाहिँ राखिदिएको गरेको छु।
सचिवालय जस्तो सम्पर्क कार्यालय खोल्नुभयो,
त्यहाँ मान्छे अरू त्यो मैले जो भाइहरूलाई राखेको छु उहाँहरू भन्नु भएन भने पनि मेरो फ्यामिलीहरू पनि हुनुहुन्छ होइन, मेरो फ्यामिली उहीँ हुनुहुन्छ, उहाँले पनि कोअर्डिनेसन गरिदिइरहनु भएको छ।
त्यहाँबाट के दैनिक रूपमा जानकारी लिनुहुन्छ कि कस्तो हप्ताको रूपमा के के आयो त यो हप्ताभरि भन्ने हो कि आज दिनभरि यस्तो आयो भन्ने हो?
होइन, म त्यो सोच्छु के छ कस्तो छ भनेर चाहिँ हजुरले बेलुका साँझ जहिले पनि कुरा भइहाल्छ। अब एटलिस्ट भनौँ मेरो हस्बेन्ड पनि त्यो हुनुहुन्छ, केही थियो र त्यस्तो केही आएको थियो र भन्नुहुन्छ, यस्तो यस्तो गरेँ मैले, यस्तो यस्तो गरिदिएँ भन्नुहुन्छ उहाँ। अब यो हुँदैन भने कामहरू यसो गर्न मिल्दैन, अब यस्तो मैले भनेर भएको छ, तिमीले पनि भन एकपल्ट भनिन्छ। अनि जे होस् अलिअलि जति सकेको मैले आफ्नो उसले भ्याएसम्म गरिरहेछ।
यो अहिले सांसदलाई स्वकीय दिने नदिने भन्ने विषयमा अझै पनि निर्णय केही भइसकेको छैन, यो बहस पनि चलिरहेको छ। तपाईँको र काङ्ग्रेसको धारणा के हो सांसदहरूको लागि स्वकीय राख्ने नराख्ने,
अब यस्तो हाम्रो त के छ भने हजुरको उहाँहरूले आफैले अब हिजोको सरकारले नै हटाउनु भएको हो विषयमा त्यति हो छैन।
माग्ने नमाग्ने भन्ने विषयमा काङ्ग्रेसको धारणा के हो?
हामीलाई त्यति यसमा हाम्रो चासो छैन, किन सरकारले हटाउनु भएको हो, सरकारले जे निर्णय गर्नुहुन्छ उहाँहरूकै उसमा हामीलाई यो त्यति चासोको विषय भएन। सो
कतिपय सांसदले चाहिँ स्वकीय भन्दा पनि विज्ञको रूपमा दिन पाए अथवा त्यस्तो लिन पाउने व्यवस्था भयो भने राम्रो होला भनेर पनि भन्नुभयो, तपाईँलाई कस्तो लाग्छ?
खै उहाँहरूको त होला, हाम्रो त आफ्नो विज्ञहरू हामीहरूसँग छ,
विज्ञ भन्नाले जस्तो कुनै एउटा विधेयकमा केही गर्नु पर्यो भने त्यसमा थप सांसदलाई नै सहयोग गर्ने खालको।
हामीहरूको चाहिँ टिम छ, सबै सांसदहरूको सबैको हाम्रो चाहिँ टिम छ, हाम्रो कङ्ग्रेसकै टिम छ।
काङ्ग्रेसको टिम छ कि वासना थापा सांसदको? त्यो पार्टीले नै सबै व्यवस्था गरेको,
हजुर हजुर, किनभने त्यहाँ बोलिराख्दाखेरि त्यहाँ भनिराख्दाखेरि ल एन्ड रेगुलेसनबाट बाहिर जानु हुँदैन, उ गर्नु हुँदैन। हामी सबैसँग सरसल्लाह गरेर सबै विशेषज्ञहरूसँग सोधेर नै काम गर्छौँ, सबै सांसद।
त्यो विशेषज्ञ कतिजनाको भन्ने केही त्यस्तो कस्तो आकार
त्यस्तो चाहिँ छैन। हामीलाई जुनको आवश्यक पर्यो, जस्तै आज भनौँ हामीलाई भूमि सम्बन्धीको चाहियो भने हामी त्यही सम्बन्धीको विशेषज्ञको टिमसँग कुरा गर्छौँ।
पार्टीभित्र
हजुर, हाम्रो पार्टीमा छ अहिले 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 सबै नयाँ टिम गरेको छ।
नयाँ हो कि? यसले तपाईँहरूलाई फाइदा के भयो?
हामीलाई यसले डाटाहरू खोजिराख्नको लागि हजुरको अहिलेको अहिले भर आजको भोलि नै यो विषयमा हामीले निर्णय लिन पर्नको लागि चाहिँ एकदम सहजता भएको छ।
यो त अब सांसद र स्वकीयको कुरा भयो, अलिकति पार्टीको कुरा गरौँ। काङ्ग्रेसको पछिल्लो अवस्था हेर्दाखेरि तपाईँले पनि सुन्नुभयो होला, विशेष त दुईवटा धार जस्तो भयो र मिल्ने कि नमिल्ने के शर्त कहाँ कहाँनिर भनेर भइरहेछ। हामीले पछिल्लो समयमा सुन्यौँ कि पार्टी सम्पर्क कार्यालय नै खोलेर पनि त्यसरी अभ्यास भयो, जहाँ गगन थापाको फोटो चाहिँ देखिया छैन, त्यो जहाँ उहाँले त्यो पोस्टर टाँस्नुभयो। यसलाई चाहिँ कतिको दुःख लाग्छ एउटा काङ्ग्रेसको नेताको रूपमा?
यो यस्तो, यसमा चाहिँ म धेरै गइरहन चाहन्न, किनभने यो पार्टीभित्रको कुरा हो। त्यहाँ हाम्रो सभापति हुनुहुन्छ, महामन्त्रीज्यूहरू, उपसभापतिज्यूहरू हुनुहुन्छ। यो कुरामा यो के हो कसो हो भने त्यो हामीभन्दा बाहिरको कुरा हो, त्यही भएर यसमा मैले धेरै चासो दिइरहेन होइन। यो पार्टीभित्रको नेताहरूले नै सल्टाउनुहुन्छ यसको यहाँनिर मैले यसलाई अब होइन यस्तो छ, म चाहिँ मैले भने नि त्यो चाहिँ अब महाधिवेशन नजिकै छ।
सल्टिँदाखेरिको राम्रो के हुन्छ, नसल्टिँदाखेरिको चिन्ता चासो चाहिँ के हुन्छ
एक त महाधिवेशन नजिकै गर्दाखेरि आफ्नो आफ्नो विचार समूहको एक्सर्साइज गर्ने त्यो सबैमा हुन्छ, हामीमा पनि छ र हिजोको दिन हामीमा भएको पनि हो, भोलि पनि हुन्छ। यो विचार समूह हो, भोलि महाधिवेशनमा गइराख्दाखेरि त्यसको लागि होला उहाँहरूले आफ्नो हिजो पनि त बनाइएको थियो नि, थिएन त थियो नि। हिजो पनि कोही विशाल नगर जानुहुन्थ्यो, कोही बुढानीलकण्ठ जानुहुन्थ्यो, कोही चास्की बारी जानुहुन्थ्यो, यो सामान्य हो।
भनेको यो अस्वाभाविक होइन, सामान्य नै हो।
अरू कुरामा चाहिँ म त्यति यसमा चाहिँ म संसदीय भित्रको कुरामा चाहिँ म अलिक चासो दिएर यसलाई अगाडि लिइरहेको छु। त्यसमा चाहिँ अब पार्टीको नेताहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ।
प्रमुख सचेतक भइसकेपछि त्यो पार्टीको शीर्ष नेतृत्वसँग नियमित सम्पर्कमा भइराख्नुपर्ने अथवा ल आज संसदमा यो कुरा उठाउने भन्ने ढङ्गबाट हुँदाखेरि त्यो संयन्त्र त्यस्तो खालको प्रक्रियागत अभ्यास चाहिँ कस्तो हुँदो रहेछ
त्यो चाहिँ हुँदो रहेछ। कति चिजहरू चाहिँ मैले अरूहरू माननीयज्यूहरूले चाहिँ आफूले चाहेको चिजहरू जुन बेला पनि प्रस्तुत गर्न सक्नुहुँदो रहेछ। प्रमुख सचेतक भइसकेपछि केही पार्टीको धारणाहरू मिसाएर आफूले चाहेको चिज पनि हजुरको त्यहाँ इन्क्लुड गर्न नसकिने चाहिँ रहेछ।
प्रमुख सचेतक भएपछि?
हजुर, पार्टीको धारणालाई चाहिँ बढी, सबै नसक्ने त होइन, तर पार्टीको जुन धारणा छ त्यसलाई चाहिँ बढी फोकस गरेर चाहिँ अगाडि बढ्न पर्ने।
अरू अरू सांसद मार्फत चाहिँ भनाउँदा राम्रो, तर आफैले भन्दाखेरि कहिलेकाहीँ
अनि आफूले पनि भन्न पाइयो, तर अरू सांसदहरूले 100% आफ्नै दिन्छु भन्न पाउनुहुन्छ नि त होइन, उहाँहरूले त 100% निजी विचार दिन सक्नुहुन्छ।
निजी विचार जान सक्ने भयो।
हाम्रो चाहिँ केही पार्टीको दिनुपर्ने, केही आफ केही निजी दिनुपर्ने हुँदो रहेछ त्यहाँ।
अनि अहिले जसरी सांसदको रूपमा अगाडि बढ्दै गर्दाखेरि विशेष त महिला सांसदहरूको समिति राख्ने त्यो व्यवस्था चाहिँ अहिले हट्यो। यो विषयमा तपाईँहरूको केही गृह कार्य सबै सांसद महिला सांसदको बिचमा चलिराखेको केही हो कि यसमा पनि सत्तापक्ष र प्रतिपक्ष भनेर किता काट्छ
हजुरले ठ्याक्क भन्छ, हिजो भर्खर हामीले यो चाहिँ कुरा गरेको थियौँ, पहिला ककस थियो नि त होइन, त्यसले महिलाको आवाजहरूलाई उठाउँथ्यो, हामी पनि गर्नुपर्छ है भनेर हिजो भर्खर मैले उठाएको थिएँ।
थियो सबै सांसदको बिचमा, सबै महिला सांसद
सबै त्यहाँभित्र त सबै त हुनुहुन्थेन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि दुई चारजना हुनुहुन्थ्यो, अनि सम्भवतः माओवादीको हुनुहुन्थ्यो कि क्या हो, ए अब कम्युनिस्ट पार्टीको हुनुहुन्थ्यो। अनि म थिएँ त्यहाँ खास, राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै हुनुहुन्थ्यो, त्यहाँ हामीले कुरा उठाएको थियौँ। अनि यो के हो भन्नु, उहाँहरू नयाँ हुनुहुन्थ्यो नि त, अनि यो के हो भन्नुहुन्थ्यो नि। हिजोको दिनमा ककसको लागि हामीले चाहिँ बाहिरबाट फोर्स गरिरहेको थियौँ, यो ककस भन्ने चाहिँ एउटा महिलाको आवाज राख्ने, महिलाको हक र अधिकारको लागि बोल्ने ठाउँ हो, हिजोको दिनमा यो अभ्यास थियो भनेर हामी पनि गरौँ है भन्दै हुनुहुन्थ्यो। अब यसलाई चाहिँ मौखिक चाहिँ भयो त्यहाँ, हुन्छ हुन्छ भनेर सबैले चाहिँ सहमति गर्नुभएको छ, यसलाई चाहिँ अगाडि बढाउन पर्ने छ।
भनेको मौखिक सहमति भयो सबै महिला सांसदको। पहिले पनि नियमावलीमा थियो तर समिति गठन हुन सकेका थिएन।
हजुर,
समिति गठन गर्ने बेलामा शीर्ष नेतृत्वले कुनै न कुनै बहाना बनाएर त्यो गठन गरिदिएन भन्ने महिला सांसदको कुरा थियो हामीसँग कुराकानी गर्दाखेरि पनि। अब अहिले त नियमावलीबाटै हटाइदिएपछि अझ अलि धेरै विरोधका स्वरहरू आइरहेका छन्। यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ? तपाईँले हिजो बाहिर बसेर हेर्नुभयो, आज संसदभित्र आउँदै गर्दाखेरि।
यसको लागि अहिले नियमावलीबाटै हटाइरहेको अवस्थामा अझै हामीलाई झनै गाह्रो भएको भयो नि त। नियमावलीमा थियो भने त हामीले त्यसलाई टेकेर हामीले त्यहाँ कुरा राख्न सक्थ्यौँ होइन। हिजोको दिनमा ककसबाट पास भएको कति राम्रो कुराहरू बाहिर आएको छ, त्यसले गर्दा महिलाहरूलाई कति सहज पनि भएको छ आजको दिनमा भन्नु न, यहाँसम्म आउँदाखेरि होइन, हामीलाई नै कति सहज भएको छ। त्यो सबै गरेको भनेको त्यो उसले त हो होइन, त्यही समितिले त हो। तर समिति गठन नगराइदिएर त त्यहाँ भएको महिला सांसदहरूले उठाउनु भएको कुराहरू त अनि ती सबै
अनि यो संसदमा सत्तापक्ष र प्रतिपक्ष भन्ने त एउटा भयो, अनि महिला सांसदहरू अथवा त्यसमा पनि निश्चित क्षेत्र भूगोल अथवा प्रदेशका सांसदहरू त्यो खालको आत्मीयता चाहिँ कतिको पाउनुभयो कि अलि सुरु सुरुमा अलि अप्ठ्यारै लाग्ने खालको छ?
नै हाम्रोमा चाहिँ सबैजनाको राम्रो छ, मिल्छ, मिल्छ
जस्तो महिला महिला सांसदहरूको कुरा मिल्ने जुनसुकै पार्टी भए पनि भेट्दाखेरिको त्यो आत्मीयता त्यो एकदम गहिरिँदै राम्रो हुँदै गएको छ कि
एकदम। यस्तो छ, राम्रो हुँदै गएको छ। कति चिजहरू चाहिँ सत्तापक्षहरूलाई चाहिँ मन नलागेका चिजहरूमा बोल्न पाउनु भएको छैन नि, उहाँहरूले हामीलाई एडभाइस दिनुहुन्छ, हामी हजुर यो यस्तो होइन भनेर छलफलमा आउँछ, हामी उठाउँछौँ त्यो।
यो तपाईँहरूलाई फलाना विषय उठाउनुहोस् भनेर भनेको उहाँहरूले तपाईँहरूलाई सहयोग गरिराखे?
अब कति चिजहरू त उहाँहरू पनि सबै 100% त गभर्मेन्टले गरेको राम्रो छ भन्ने त निजी विचार सबैको आफ्नो आफ्नो हुन्छ नि त होइन, उहाँहरू लाग्छ नि त निजी विचार, यो यस्तो भइदियो हुन्थ्यो भन्ने त हुन्छ, गभर्मेन्टले गरेको सबै राम्रो छ भन्ने त हुँदैन उहाँहरूलाई पनि। अब उहाँहरूले त त्यहाँ अब सरकारकै विरुद्ध बोल्न नपाउने भएर हो या के हो, तर हिजो एकजनाले त्यो
आफ्नो पार्टी सरकारमा छ भने त आज काङ्ग्रेस बाहिर छ भने भोलि यदि उठाउनु भयो त्यो।
तर हिजो एउटा माननीयज्यूले चाहिँ बोल्नुभयो, जो जेनजी सहितको हुनुहुन्थ्यो, उहाँले चाहिँ उठाउनु भएको छ, उहाँले हिम्मत गरेर उठाउनु चाहिँ भएको छ।
अनि जस्तो सांसदहरूमा पनि अहिले अलि अलि विविधता देखिने स्थिति भयो, जस्तो उमेरको कारणले पनि कोही निकै पाको पुस्ताको भन्दा त्यति राम्रो सुनिन्छ कि सुनिँदैन, कोही भर्खरको जेन्जी भनौँ न। अनि त्यसो हुँदाखेरि यस्तो खालको अनुभव चाहिँ तपाईँहरूलाई कस्तो छ
हाम्रोमा त रमाइलो भएको छ, हाम्रोमा त्यस्तो छैन। हामी पार्टीभित्र अहिले पार्टीभित्र चाहिँ रमाइलो छ, उहाँहरूसँग सिक्ने मौका पाएको छ, उहाँहरूले यस्तो गर्नु यस्तो गर्नु भनेर सिकाउनु भएको छ अग्रजबाट।
पार्टीमा कि अथवा समग्र संसदभित्र? अग्रजबाट अनि अहिले अनुज अथवा अहिले समकालीन भनौँ न,
समकालीनहरूबाट कोअपरेट नै भएको छ। कहिलेकाहीँ अब भ्युवर्स अलिअलि मिल्दैन, त्यसलाई हामी एकै ठाउँमा मिलाएर लिएर गइहाल्छौँ, त्यो छुट्टै पाटो भइहाल्यो। तर अब अहिले अग्रजहरू भएको पार्टी हाम्रै हो भनौँ न अहिले होइन, उहाँहरूबाट धेरै चिज सिक्न चाहिँ पाएको छ, नयाँ आएकोहरूको देख्नु भएको छ नि त।
छोड्नुपर्ने पनि छ जस्तो केही महसुस हुन्छ कहिलेकाहीँ?
छोड्नु भन्नाले
जस्तो कुनै यो विषय चाहिँ नउठाइदिए अथवा यसरी चाहिँ प्रस्तुत नभइदिएको भए हुन्थ्यो, अथवा यस्तो खालको व्यवहार यस्तो खालको बोली वचन भन्ने कुरा हुन्छ नि कहिलेकाहीँ।
त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, किनभने पहिल्यै सल्लाह गरेर यो यसरी जाने यो यसरी जाने हामी भनेर अब दुनियाँले हेरिरह हुन्छन् होइन, आम जनता माझ जान्छ त्यो कुराहरू होइन, जे मनलाई त्यो जुरुक्क उठेर भन्न पनि भएन। सबै चिजमा हामी कोअर्डिनेसन भएका छौँ, उहाँहरूलाई सोधेर अनि उहाँहरूले कति चिजहरू हामीबाट मिस्टेक भएको उहाँहरूले हामीलाई सच्याइदिनु भएको छ, यो नियमावलीमा यस्तो हुन्छ, यसरी जानु हुँदैन, यो यस्तो बोल्नु हुँदैन। हामी नियमावली सबै पढे पनि त्यसलाई प्र्याक्टिकल लाइफमा हामीले युज गरिरहेको छैन, गर्न सकिरहेको छैन, सबै त्योहरू सिकाइरहनु भएको छ। अहिलेसम्म त त्यस्तो अवस्था छैन, अब टचवुड भोलि पनि त्यस्तो अवस्था नआओस्।
अनि मन्त्रीहरू देख्दा पनि पहिलेको मन्त्रीहरू र अहिलेको मन्त्रीको विशेष त उमेरको कुरा गर्दाखेरि अलिक फरक जस्तो देखियो होइन। अहिले चाहिँ एकदम आफ्नै साथीभाइ जस्तो त्यस्तो महसुस हुने, पहिलेकोमा त्यो खालको
हामी त मन्त्रीज्यूहरूसँग साथीभाइ जस्तो महसुस भएकै छैन, उहाँहरूले हामीलाई बोलाएर केही कुरा गर्नु नै भएको छैन, हामीलाई त त्यो महसुसै भएको छैन।
बोलाएपछि मात्रै त्यस्तो खालको महसुस होला।
अब यस्तो मन्त्री बेठा जान पर्यो, हामी मन्त्रीहरूलाई भेट्ने एक्सेस पनि हामीलाई एकदमै गाह्रो भइरहेछ। टिमसँग कुरा गर्नु भन्नुहुन्छ, अनि त्यसपछि हामी चाहिँ खासै मन्त्रीहरूसँग त्यति छैन, बरु कर्मचारीहरूसँग सचिवज्यूहरूसँग कोअर्डिनेसन राम्रो भइरहेछ।
कोसिस चाहिँ गर्नुभएको छ भेट्नको लागि तपाईँहरूले?
मन्त्रीज्यू अब यस्तो छ, एकपल्ट सहरी विकास मन्त्रीलाई भेट्न चाहिँ म गएको थिएँ। त्यहाँ जाँदाखेरि टाइम लिएर गएको थिएँ। उहाँले अब केही काम छन्, टाइम नलिकन गएको भएर होला सायद, म त्यहाँ आफ्नो कामले गएको थिएँ, केही योजनाहरू त्यहाँ उ गराउँछु भनेर। अनिखेरि यो टिमसँग कुरा गर्नु, मन्त्रीज्यूसँग अहिले भेट्न मिल्दैन भन्नुभयो। त्यसपछि मैले अरू मन्त्रीहरूसँग भेट्ने हुनै गरेन। अब केही काम पऱ्यो भने म टिमसँग भन्दा पनि मन्त्रीज्यूसँग केही कुरा राखौँला भनेर गएको थिएँ, त्यसले गर्दा।
सिधै फोनमा चाहिँ कुराकानी गर्नु मिल्दैन? कहिलेकाहीँ काम पऱ्यो भने अब जहिले त किन गर्नु परिराख्यो होला र, तपाईँले पनि कामै परेर कहिलेकाहीँ भेट्नै परेर भेट्नु।
हजुर, अब उहाँहरू यस्तो भयो, अब यस्तो होला, मिल्छ होला, अब मैले पनि गरेको छैन, मिल्छ होला। अहिले अब उहाँहरू पनि यही उहरूमा व्यस्त हुनुहुन्छ होला, काम परेपछि गर्ने हो, काम हाम्रो कर्मचारी साथीहरूले गरिदिनै रहनु भएको छ। अब केही विषयमा उहाँहरूसँग बसेर छलफल गर्न पर्यो भने टाइम लिएर गएर लिने हो। त्यही भएर अहिलेसम्म चाहिँ नजिकबाट कुरा भएको छ।
अहिले नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा छ, तर कतिपयले के भन्छन् भने काङ्ग्रेसभन्दा त अरू राजनीतिक दल पो चर्को रूपमा अगाडि बढिरहेका छन्। काङ्ग्रेसको भूमिकाको विषयलाई लिएर त्यो केही त्यसो समीक्षा पार्टीभित्र हुन्छ कि हामीले आफ्नो भूमिका सही छ अथवा अझै केही बढाउनुपर्छ?
होइन, हामीले आफ्नो भूमिका सही गरिरहेछौँ, प्रतिपक्षको भूमिका सही गरिरहेछौँ। जुन चिजमा जुन उहाँहरूले गर्नुभएको दोषको कुराहरूमा छ त्यसमा त हामीले आवाज उठाइ नै रहेछौँ नि हजुरको। क्रिएटिभ चिजहरूमा एउटा एउटा सानो सानो त्यसमा नुक्सा के भन्छ त्यसलाई ऊ देखाएर दाग देखाएर उहाँ काममा अब गभर्मेन्टको कामलाई नै रोक्ने कुरा त भएन होइन। प्रतिपक्षको रूपमा हामीले राख्ने कुराहरू राखि नै रहेछौँ। हजुरले अस्ति पनि देख्नुभयो, अब सुरु हुँदैछ होइन। सबै चिजमा हामीले त्यहाँ गभर्मेन्टले गर्ने हामी गभर्मेन्टको बाधक त होइनौँ होइन। अब अस्तिकै कुरा अब यो नीति तथा कार्यक्रममा अब हामीले हाम्रो माग के थियो भने आएर प्रधानमन्त्रीले बोल्दैदेखि जनताहरूले ए प्रधानमन्त्रीले बोलिदिनु भएको छ अब हाम्रो कुरा पुरा हुन्छ भन्ने एउटा जनताहरूमा जान्थ्यो भनेर हामीले त्यो कुरा उठायौँ। हामी पनि नीति कार्यक्रम पास हुनु हुँदैन, नीति कार्यक्रम रोक्नुपर्छ होइन। हामीले देशको यो भविष्य कोर्ने समयलाई हामीले रोक्न खोजेका थिएनौँ। अरू अरू पार्टीहरूको देख्नुभयो बहिष्कारै गरेर जानुभयो, हामी त्यो कार्यक्रममै बहिष्कार गर्ने पक्षमा थिएनौँ होइन।
राष्ट्रिय सभाबाट पनि जस्तो विभिन्न यो अध्यादेशहरूलाई स्वीकृति गरेर पनि दलहरूले धेरैलाई के लाग्छ भने सरकारलाई सजिलो नै बनाइदिए
हजुर, सरकारलाई सजिलो हुने बनाइदिएको भन्दा पनि हामीले आफ्नो कुरा राख्ने हो, राखिहाल्यौँ। सरकार त यसै पनि बहुमतको छ, पास भइहाल्छ, हामीले रोकेर पनि रोकिँदैन। तर हरेक चिजमा चाहिँ इन्टरफेयर गरिरहन पर्ने चाहिँ त्यहाँ थिएन। जुन चिज हामीलाई लागेको थिएन भन्यौँ अध्यादेशका कुरामा पनि अब हामीले उहाँहरूलाई भनिसकेका थियौँ अध्यादेश ल्याउनु गलत हो, किनभने समय हुँदा हुँदै बोलाइसकेको हाउस रोकिएर अध्यादेश ल्याइएको थियो। आखिर उहाँहरूको बहुमत थियो, हाउसबाटै यो सांसदहरूले पाउने अधिकार त्यहीँबाट पास गरेर पठाएको भए भइहाल्थ्यो नि। यो कुरा त हामीले सदनमा उठायौँ नि होइन, हामीले यो कुराहरूलाई त उठाइरहेको छौँ।
भनेको गलत भयो भने प्रश्न गर्छ नेपाली काङ्ग्रेसले।
एकदम क्रिएटिभ काममा हामी समर्थन गर्छौँ, रचनात्मक काममा समर्थन गर्दै जाने हो, गुण र दोषको आधारमा हामी अगाडि बढ्ने हो।
अब संसदमा वासना थापा अरू सांसदको भन्दा फरक हुनको लागि तपाईँले गरिराखेको अभ्यास अथवा बनाएको योजना चाहिँ के छ?
सांसदहरू सबै एउटै हुनुहुन्छ, फरक
सबै एउटै
भन्ने हुनु हुँदैन। कङ्ग्रेस सबैजनाले
कामको हिसाबले अथवा सहभागिता सक्रियताको हिसाबले
अब यस्तो छ, सक्रियताको हिसाबले वासना थापा कसरी फरक भएर अरूभन्दा अब्बल छ कि ऊ छ भन्ने यसको मूल्याङ्कन त जनताले अब आउने दिनमा गर्ने हो, म आफैले गर्ने होइन। म केही योजनाहरू बनाइरहेको छु होइन, गरिरहेको छु।
जो भन्न मिल्छ कि मिल्दैन अहिले?
सबैभन्दा नि भन्न नमिल्ने त हुँदैन, केही पोइन्टहरू त भन्न पनि मिल्छ, तर भोलिको दिनमा मूल्याङ्कन गर्ने यसले गरेको योजना सबै सक्सेस हुन्छ, मैले गरेको योजना सबै सक्सेस हुन्छ हुँदैन, त्यो पनि मलाई अहिले थाहा छैन। किनभने अहिले भनेको त मैले एउटा वर्क प्लान र एउटा योजना मात्रै प्लानिङ मात्रै गरेको होइन। त्यसले गर्दाखेरि भोलिको दिनमा यसको मूल्याङ्कन भने त तपाईँहरू र जनताहरूले नै गर्ने।
जस्तो कुनै कक्षा कोठामा हामी बस्दै गर्दाखेरि चाहिँ त्यहाँको विद्यार्थीको बिचमा सकारात्मक अथवा स्वस्थ प्रतिस्पर्धाको भावना देखिन्छ, भेटिन्छ।
हुन त संसद चलेको धेरै लामो समय भएको छैन, अहिलेको स्थिति हेर्दाखेरि त्यो खालको स्वस्थ प्रतिस्पर्धा जस्तो अथवा अरू सांसद अरू पार्टीको भन्दा म केही नयाँ गरौँ भन्ने खालको तपाईँले आफ्नो पार्टीमा र अरू पार्टीका सांसदमा कतिको पाउनुभयो कि भएन?
त्यो त सबैमा हुन्छ। हेर्छु, मैले अघि पनि भने, सबैलाई चाहिँ के हुन्छ भने मैले चाहिँ अरूको भन्दा राम्रो पर्फर्मेन्स गर्न सकौँ, मैले चाहिँ त्यो ठाउँमा चाहिँ जनताहरूको आवाजहरूलाई अरूले भन्दा छिटो पहिला त्यो आवाजहरू त्यहाँ राख्न सकौँ होइन, सरकारहरूमा ध्यान आकर्षण गराउन सकौँ, जसले गर्दाखेरि चाहिँ त्यो सेक्टरको मान्छेहरूले बासना थापाले यस्तो गरोस् है, गर्यो है भनेर भनुन् भन्ने त्यो चाहिँ हुन्छ, सबैमा हुन्छ त्यो।
अनि
जनताकै काम गर्न आएको हो, त्यही भएर चाहिँ त्यो चाहिँ हुन्छ।
कतिपय सांसदले चाहिँ फेरि अहिले कता कता सामाजिक सञ्जालमा व्यङ्ग्यको विषय के छ भने यो च्याट जिपिटीको सहाराको विषयलाई पनि उठाइ नै राखेको छ। सूचना प्रविधिलाई एउटा सांसदको रूपमा कसरी उपयोग गरिराख्नु भएको छ कि छैन तपाईँले चाहिँ?
मैले चाहिँ त्यसलाई गरेको छैन, किनभने मैले अघि पनि भने हामीसँग विशेषज्ञहरू हुन्छ, कुनै चिज मैले थाहा पाएन भने म सोध्छु, भन्नु पनि हुन्छ। तर च्याट जिपिटी आफैमा नराम्रो होइन, त्योबाट केही चिजहरू लिन सकिन्छ, तर डाटाहरूमा चाहिँ विश्वास गर्नु हुँदैन। त्यो चाहिँ आफैले रिसर्च गरेर सम्बन्धित निकायलाई सोधेर मात्रै गर्नुपर्छ। म एउटा उदाहरण दिन्छु, च्याट जिपिटीमा अलिकति अगाडि पनि आएको थियो, एउटा पत्रिकामा पनि समथिङ काम मैले देखेको थिएँ, पत्रिकामा नै होइन, हाम्रो कर्णालीमा चाहिँ यति पर्सेन्ट कुपोषण लागेका मान्छेहरू छन्, यो चाहिँ न्युट्रिसनमा एकदमै ल्याकिङ छ, अनिखेरि मधेसमा यति छ भनेर एउटा डाटा आएको थियो होइन। त्यो डाटा कसले बनायो थाहा छैन, तर त्यो बाहिर आयो, त्यो डाटा एक्चुअल डाटा थिएन हो। अरू प्रदेशमा भन्दा हाम्रोमा न्युट्रिसनको एकदमै कमी छ हाम्रो, त्यसमा हामी एक्सेप्ट गर्छौँ। तर कति चिजहरू चाहिँ अब भन्न मिल्ने हो या नमिल्ने हो, कति चिज चाहिँ के गरिरहेको देखाएको छु भने मैले त्यहाँ त्यो काम गर्नको लागि पनि डाटाहरू त्यो क्षेत्रमा बढाइरहेको देखाएको छु क्या।
किनभने कमजोर देखायो भने कामको योजनाको कार्यक्रमको कुरा हुन्छ, त्यो जाना जान्ने त्यस्तो भएको पनि पाइन्छ।
त्यहाँ त्यो कामहरू, त्यो काम जाँदैन, योजना। अब भन्न मिल्ने हो होइन, मैले भने कति ठाउँमा त्यस्तो पनि पाउन सकिन्छ होइन। अब कति ठाउँमा चाहिँ काठमाडौँमा बसेर, राजधानीमा बसेर त्यहाँको डाटा बनाइरहेको हुन्छ, एक्चुअल भूगोलमा पुगिरहेको हुँदैन। त्यसले गर्दाखेरि पनि जुन अब यहाँ बसेर बनाइन्छ त्यही नै उसमा गुगलमा जाने हो, च्याट जिपिटीले त्यही नै भन्दैन हो होइन।
त्यस कारणले पनि अरूले चलखेल नगरोस् भनेर तपाईँ जस्तो सांसदले कर्णालीको वास्तविकता के छ भन्ने कुरा देखाउनको लागि पहल गर्नु पर्ला
त्यसको लागि कर्णालीकै सांसदहरू चाहिन्छ। अझै भन्नुहुन्छ भने कर्णालीको भन्दा नि क्षेत्रकै सांसदहरू चाहिन्छ।
मात्रै कि सरोकारवाला अरू निकाय पनि।
सरोकारवाला निकायहरू त क्षेत्रको उहाँसँग कोअर्डिनेसन गरेर अनि त्यसपछि आएर पालिकामा गएर पालिकासँग कोअर्डिनेसन गरेर ओडामा कोअर्डिनेसन गऱ्यो भने मात्र त्यसको एक्चुअल डाटाहरू आउँछ।
कुराकानीको लागि समयको लागि धेरै धन्यवाद छ मानेजी यहाँलाई।
एकदमै thank you so much.
यो सँगै आजलाई संवाद श्रृङ्खला हेलो सांसदको समय सकिएको छ। आजको संवाद श्रृङ्खला हेलो सांसदमा हामीले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक तथा दैलेख क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद बासना थापासँग कुराकानी गर्यौं र अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।